अनि एकदमै त्यो जग्गामा म अहिले अफिसमा चाहिँ एकदमै जानु पनि मन नै पर्दैन मलाई त्यहाँ पास्टर बाबा।
ठिकै छ, म प्रार्थना गरिदिन्छु, प्रभुले काम गर्नुहुन्छ।
अनि यस्तो भएर चाहिँ यहाँ यस्तोमा त यस्तोमा ढ्याक्कै बसेको जस्तो हुन्छ। अन्त कतिवटा कामहरू पनि मेरो भइसकेको पनि भएकै छैन। म चाहिँ यस्तो गरेको थिएँ। अब म त्यत्रो 1.5 वर्षहरू भयो, म राम्रो एलपिओ थिएँ त्यहाँ। अन्त अब छोडेँ भने पनि छोडेँ भने पनि एउटा चाहिँ म इन्सुरेन्स चाहिँ म दिएरै छोड्छु भनेर त्यस्तो सोचेको थिएँ पास्टर बाबा। अन्त एकदम अझै।
प्रभुले ठुलो काम गर्नुहुँदैछ, प्रभुले ठुलो काम गर्नुहुन्छ, तपाईँ चिन्ता नलिनु। मोबाइल एक ठाउँमा राख्नु, टच, मोबाइल एक ठाउँमा राख्नु, यस हो, टाउकोमा रुमाल राख्नु। पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु आज अहिले त्यो दार्जिलिङमा परमेश्वरको आत्मा यस यस यो छोरीको दुःखमा, यो छोरीको कष्टमा, यो छोरीको चिन्तामा, यो छोरीको टेन्सनमा अहिले अहिले तपाईँको मुलाकात होस्, अहिले मुलाकात होस् प्रभु। यसलाई अहिले यतिखेर पक्रिनुहोस्। यस यस यसको दुःखलाई अहिले अहिले तपाईँको दुःखलाई यीशुले लिनुहुन्छ। अहिले तपाईँलाई पिर दिने वस्तुलाई, पिर दिने, चिन्ता दिने, टेन्सन दिने त्यो आत्मालाई नष्ट गर्नुहुन्छ अहिले अहिले अहिले, भरे भोलि होइन, अहिले परमेश्वरले अद्भुत चमत्कार गर्नुहुन्छ। जुन आत्माले तपाईँलाई सताएको छ, जुन आत्माले तपाईँलाई सताएको छ, येशू ख्रीष्टको नाउँमा टच अहिले अहिले परमेश्वरको आत्माको शक्ति, अभिषेकको आगो। कलवरी क्रुसमा येशूले त्यसै रगत बगाएको छैन, त्यसै तपाईँले यीशुको नाम पाएको छैन। परमेश्वर यसको हरेक कुराहरू बन्द हुँदै जाँदैछ। परमेश्वर यसलाई टेन्सनमाथि टेन्सन बढेको छ। ओ हो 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 जिजस, आज तपाईँको चिन्ता र टेन्सनको जुवालाई तोड्नु हुँदैछ परमेश्वरको आत्माले। जिजस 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 यीशु, अहिले यतिखेर तपाईँको आत्माको शक्ति यसमा उत्रियोस्। अभिषेकको आगोद्वारा यो बच्चा तपाईँको प्रभु, यो छोरी तपाईँको प्रभु, यसले पुकारेको यीशु तपाईँ जिउँदो हुनुहुन्छ। यसले तपाईँको नाम लिएको यीशु तपाईँ जिउँदो हुनुहुन्छ। यसको लागि तपाईँ कलवरी क्रुसमा थोमा भर, कलवरी क्रुसमा थोमा भर काटिनु भयो। अहिले तपाईँको उपस्थिति, अहिले तपाईँको उपस्थिति त्यो ठाउँमा यास अद्भुत हुँदैछ, अद्भुत चमत्कार हुँदैछ, यास अद्भुत हुँदैछ बहिनी तपाईँको साथमा। जिजस, तपाईँभित्रको समस्याहरू तोडिँदैछ, तपाईँभित्रको समस्याहरू तोडिँदैछ। ओहो हो हो हो, पवित्र आत्मा मेरो परमेश्वर, अहिले यतिखेर जिजस तपाईँको छोरीको दुःखलाई तपाईँले फ्याँकिदिनुहुन्छ, यसको दुःखलाई तपाईँले आनन्दमा बदल्नुहुन्छ, यसलाई समस्या दिने सतावटलाई तोड्नुहुन्छ, यसलाई समस्या दिने पर्खालहरूलाई भत्काउनुहुन्छ, यसलाई समस्या दिने दुष्टका योजना युक्तिहरूलाई तहस गर्नुहुन्छ। परमेश्वरको अग्निदूतहरू पठाउनुहोस् त्यो ठाउँमा, परमेश्वरका अग्निदूतहरू पठाउनुहोस्। यसले काम योजना गरेको त्यो ठाउँमा, कम्पनीमा येशू, ओ हो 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 हो, जिजस जिजस प्रभु तपाईँको अद्भुत चमत्कार हुन दिनुहोस् यसलाई। यास यास परमेश्वरको शक्ति उत्रेको छ बहिनी, फायर हुँदैछ। टच, छोड छोड भन्दैछु, छोड भन्दैछु। यसको दिमाग अनि मन अनि बुद्धिलाई खोल्न नदिने दुष्ट आत्मा छोड। म तँलाई यीशु ख्रीष्टको नाउँमा इन्कार गर्दछु। म यो समय यतिखेर जसरी म स्वर्गतिर फर्केर बाँधेको छु, त्यसै गरी स्वर्गले तँलाई बाँधेर नर्कमा फ्याँक्नुहुनेछ। अधिकार दिएको छ मलाई, गंगाप्रसाद आचार्यलाई यीशु ख्रीष्टले अधिकार दिएको छ, तँलाई नर्कको कुण्डमा फ्याँकिएको छ। यसका पर्खालहरू भत्किँदैछन्। ओहो हो हो, यसलाई चारैतिरबाट टेन्सनका पर्खालहरू, चिन्ताका पर्खालहरू, ओहो हो हो हो, परमेश्वरको आत्माको शक्तिबाट ओ जिजस अद्भुत हुँदैछ बहिनी तपाईँको शरीरमा, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। अब हेर्नुहोस्, परमेश्वरको आत्माको शक्तिको आगोद्वारा आज त्यो ठाउँ तपाईँको योजना युक्तिहरू खोलिनेछ, खोलिनेछ, खोलिनेछ येशू ख्रीष्टको नाममा। छोड्दे छोड्दे छोड्दे, यसको टाउकोमा बोझ भएको छोड भन्दैछु। यसको शिर यीशु हुनुहुन्छ, यसको शरीरको प्रत्येक भाग यीशु हुनुहुन्छ। ओहो हो हो, प्रभुले यीशु येशु ख्रिस्टले मलाई जोडेको हो यसलाई आशिष दिनको लागि। ओ जिजस प्रभु, तपाईँले जोडेको हो, तपाईँले जोडेको यसलाई। ओ हो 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 जिजस, तपाईँको हेल्प, तपाईँको मद्दत चाहिएको छ। पवित्र आत्मा सल्लाहकार परमेश्वर, यो छोरी तपाईँको लागि दुखी हुनुहुन्न, यो छोरी तपाईँको नाउँमा चिन्तित हुनुहुन्न, यो छोरी ओहो हो हो, प्रभुको अद्भुत चमत्कार हुँदैछ बहिनी तपाईँको जीवनमा। टच, स्वतन्त्र, स्वतन्त्र, जा छोड्दे, लुज गर्दे त्यो शरीर, छोड त्यो आत्मामा, प्राणमा, शरीरमा लुज गर भन्दैछु। तेरो कुनै अधिकार छैन। यसको धार्मिकता, यसको इमान्दारिता यीशु हुनुहुन्छ। ओहो हो हो हो, अद्भुत हुँदैछ बहिनी, तपाईँको शरीरमा पवित्र आत्माको शक्ति उत्रेको छ। जिजस, जिजस, तोडिँदैछ त्यो पर्खालहरू, भत्किँदैछ। येशूको रगतले त्यो साङ्ला टुक्रा टुक्रा बनाउनु हुँदैछ। येशूको नाममा टुक्रा टुक्रा हुँदैछ। ओहो हो हो हो, यस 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 यस, हुन दे, हुन दे, हुन दे, सबै कुरा हुन they, open हुन दे। यसलाई जो पनि शान्ति चाहिएको छ आज येशु ख्रिस्टले यस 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 शान्ति दिनु हुँदैछ परमेश्वरले। छुन्न, ओहो हो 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 हो, फेरि हो जा, फेरि हो जा। आजदेखि, अहिलेदेखि दुष्ट घिनलाग्दो आत्मा, यसलाई भरमाउने, यसलाई चिन्ता दिने, यसको पति, यसकोलाई, यसको बच्चालाई तैँले अब हेर्ने अधिकार छैन। म तँलाई येशूको नाममा आज्ञा गर्दछु, तैँले हेर्ने अधिकार छैन। तेरो अन्त भएको छ कलवरी क्रुसबाट, खलास भएको छ, फिनिस भएको छ। दुष्ट यसको बेचैन बनाउने, यसको योजना पाइलालाई, यसको दिमाग मन बुद्धिलाई बेचैन बनाउने, यसले गरेको आराधनामा डुब्न नदिने दुष्ट आत्मा, यसले गरेको इमान्दारितालाई बेइमानमा बनाउने दुष्ट आत्मा, यसले गरेको ओहो हो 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 इज्जत र सम्मानलाई बिगार्न खोज्ने दुष्ट आत्मा, म तँलाई येशूको नाममा इन्कार गर्दछु। पवित्र आत्मा परमेश्वर, यस परमेश्वरको शक्ति, ओहो केही नभन्नुहोस्, परमेश्वरले छुनु हुँदैछ तपाईँले, परमेश्वरले शक्ति बढाउनु हुँदैछ तपाईँमा। परमेश्वरको आत्मा उत्रिनु भएको छ, स्वर्गका दूतहरू तपाईँमा उत्रिनु भएको छ। तपाईँको घर बदलिनेछ, तपाईँको परिवार बदलिनेछ येशूको नाउँमा, तपाईँको परिवार बदलिनेछ येशूको नाउँमा। ओ हो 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 हो, जिजस, परमेश्वरको आत्माको शक्तिलाई म बोल्दछु। जिजस, मामूली छैन परमेश्वरको योजना तपाईँमा, त्यत्तिकै खेलाची नसम्झिनुहोस्। परमेश्वरको शक्ति, परमेश्वरको आत्मामा आउनुहोस्, अभिषेकमा आउनुहोस्। जिजस, आउन दे, आउन दे, पुरा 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 तपाईँको टाउको पक्रेको, तपाईँलाई बोझ भएको चिन्ता र टेन्सनले, दुनियाँ टेन्सनले दबाएको तोड्नु हुँदैछ प्रभुले। ओहो हो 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 हो, जिजस, मेरो यीशु खेलाचीको हुनुहुन्न, मेरो यीशु खेलाचीको हुनुहुन्न, मेरो यीशु खेलाचीको लागि आउनु भएको होइन, त दुष्ट अन्धकारलाई तोड्नलाई, अन्त गर्न आउनु भएको मेरो यीशु। जिजस, यसलाई अभिषेक हुन दे। जिजस, येशु ख्रिस्टको नाउँमा यो अभिषेकको छोरी बन्ने चाहिँ अबदेखि अभिषेकको छोरी बन्ने छ। दुष्ट दुष्ट यो अभिषेकमा बढ्ने छ, अब परमेश्वरको आत्मामा खडा हुनेछ। हो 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 हो, चलाउँछस् त, चलाउँछस्, तँलाई चलाउँछु म येशूको नाउँमा। अधिकार दिएको छ। ओ हो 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 हो, ओ हो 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 हो, जिजस जिजस जिजस, चलाउँछस्, यसको दिमाग मन बुद्धिलाई पक्रिन्छस् दुष्ट, यसलाई चिन्ता दिन्छस्, यसको बुद्धिलाई चिन्ता दिन्छस्, यसले पढेको छ, यसले यसको कामलाई टेन्सन दिन्छस्। आज तेरो ढोकाहरू सबै बन्द हुनेछ, येशूको नाममा नर्कमा फ्याँकिनेछस्। परमेश्वरका दूतहरूलाई मैले घोषणा गरेको छु। के सोच्छस्? गंगाप्रसाद आचार्यसँग त्यतिकै जोडेछ परमेश्वरले युट्युबमा भिडियो हेरेर, परमेश्वरको आत्माको शक्ति यसमा बग्दैछ। जिजस, तपाईँको उत्तम तेलले भिजाउनुहोस् तपाईँको शक्ति। ओ हो हो, परमेश्वरको अभिषेक आएको छ बहिनी। जिजस, पवित्र आत्मा तपाईँको अभिषेकमा यसलाई सार्नुहोस्, तपाईँको बोलावट, तपाईँको प्रेममा यसलाई। प्रभु तपाईँ दयालु हुनुहुन्छ, तपाईँले भन्नुभएको छ तपाईँलाई म प्रेम गर्छु। हो जिजस, तपाईँले भन्नुभएको छ तपाईँ प्रेम हुनुहुन्छ। आशिष दिनुहोस्, आनन्द दिनुहोस्, खुसी दिनुहोस्, शान्ति दिनुहोस्। आजदेखि उता तपाईँको मात्र सेविका भएर खडा हुनेछ। तपाईँको योजनामा, तपाईँको आत्मामा यो खडा हुनुपर्छ। आशिष बोल्छु यसको पतिमा, यसको बच्चा, मलाई थाहा छैन यो को कस्तो हो, तर यसले तपाईँमाथि विश्वास गरेर, तपाईँको नाउँमाथि विश्वास गरेर मलाई प्रार्थना मागो। हो येशू, म यति जान्दछु तपाईँले यसलाई निको पार्नुहुन्छ, यसको दुःखलाई आनन्दमा बदलेर यसलाई गहिरो बन्न सिकाउनुहुन्छ, तपाईँले अभिषेकमा बग्न सिकाउनुहुन्छ, तपाईँको आत्मामा खडा गर्नुहुन्छ। विश्वास गर्छु, आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन। गरिदिन्छु भनेर हुन्छ। प्रार्थना के हो? प्रार्थना कस्तो? परमेश्वरमा पहिला बनिएर अनि मात्र प्रार्थना गर्ने। कहाँ त्यसैको प्रार्थना गरिदिन्छु भन्यो भने त उल्टो आउँछ नि फेरि 6-7वटा थपिएर सिंहहरू लामो लामो बनाउँदै। अब अलिकति सिक्नु, पहिला पहिला आफू चाहिँ प्रभुमा बनिएर परमेश्वरको आत्माले भरिएपछि कतिवटा चिन्ता र टेन्सनको बन्धन तोडियो अहिले।
हजुर, आमेन, आमेन।
अनि शैतानले जकडाएर राखेको छ भने त्यसरी गऱ्यो भने त घरपार बिगार्छ पो त। नोकरी मात्र होइन, जिन्दै लासालिङ्ग बनाइदिन्छ दुष्टले। अलिकति प्रभुमा चाहिँ एकदम जान्नुपर्छ है बा राजा, त्यत्तिकै हुँदैन। अब तपाईँ
गुरुङ म चाहिँ छेत्री हो।
तर प्रभुको योजनामा आउनुहोस्। मैले तपाईँलाई त्यति भन्दैछु, नजाने सिक्न सक्नुहुन्छ, नजाने बढ्न त्यस्तो तरिकाले हुँदैन। त्यस्तो तरिकाले भने तपाईँले अहिले हेर्नुहोस् त, त्यत्रो सेवकाई गर्ने मान्छे खोइ के भएको त? यस्तो परमेश्वरको उपस्थिति।